फर्स्ट प्याडी प्रोडक्सन गर्नको लागि चाहिँ 3 महिना लाग्छ। अनि सपोज त्यो फार्मरले चाहिँ कुनै पनि फडवाला अथवा ट्रेडरहरूसँग गएर उसले कन्ट्र्याक्ट गर्यो। उसले कन्ट्र्याक्ट चाहिँ मेरो 3 महिनापछि चाहिँ 24 रुपिसमा चाहिँ मैले बेच्छु भनेर उसले चाहिँ कन्ट्र्याक्ट गर्यो। मार्केटको फ्लक्चुएसन भए पनि अथवा नभए पनि उसले चाहिँ अब 3 महिनापछि 24 रुपिसमा चाहिँ बेच्ने उसले कन्ट्र्याक्ट गर्यो होइन। योबाट के भयो भनेपछि उसलाई प्रोटेक्सन भयो कि ऊ चाहिँ रिस्क चाहिँ के गरेर आएको छ, मिनिमाइज गरेर आएको छ। यसलाई चाहिँ हामीले हेजिङ भनिन्छ। अनि अर्को छ त्यो ट्रेडर छ नि, त्यो ट्रेडरले चाहिँ अब 24 रुपिसमा खरिद गरिसकेपछि उसले चाहिँ सपोज अब उसले चाहिँ 27 अथवा 28 रुपिसमा चाहिँ उसले बेच्ने एउटा प्लान बनाएको छ क्या। उसले चाहिँ त्यो रिस्क बियरिङ गरेर चाहिँ भनेर उसले खरिद गरेर आएको छ भने यसलाई चाहिँ स्पेकुलेसन भनिन्छ। यसले चाहिँ गेन गर्ने हिसाबले मात्र के गरेर आएको छ भन्दा ट्रेडिङ गरेर आएको छ।
हो।
हजुर।
ल ठिक छ। बिजु अधिकारीले भन्नुहोस् त, पढ्नुभयो? बिजु अधिकारी।
नै सर, मैले त्यो हेरिनँ।
ए, फुर्सद भएन है। सुधा बानियाले भन्नुहोस् त। सुधा बानिया। खोइ त सुधा बानिया हुनुहुन्न? ओके, ल भन्नुहोस् रोशन श्रेष्ठ।
हजुर सर।
हेजिङ र स्पेकुलेसन पढ्यो रोशन?
फेरि भन्नु त।
हजुर।
हजुर हजुर हजुर।
Hedging and speculation.
Sir पढेको छुइनँ नि मैले।
ए ला, किन नपढा त नि?
सर होइन, असाइनमेन्टै असाइनमेन्ट छ, भ्याएकै छुइनँ सर।
फुर्सद छैन यसको मतलब।
सर नै होइन सर, काम गरिरहेको छु, भ्याइरहेको छुइनँ सर, खोइ के भन्नु।
यस्तो है।
पढेर आउँछु सर।
ल ओके, ल ठिक छ। तपाईँहरूले पढ्नुहुन्छ मलाई थाहा छ होइन, पक्का। ठिक छ, यसलाई अलिकति पढ्नु होला होइन। अब मैले चाहिँ आज अलिकति मार्केटिङ इफिसियन्सीका कुराहरू थोरै गरौँ भन्ने सोचिरहेको छु। इफिसियन्सी भनेको के अरे मलाई भन्नुहोस् त कसैले, इफिसियन्सी भनेको के हो?
क्षमता सर।
इफिसियन्सी भनेको क्षमता हो। तपाईँहरू लेबर इफिसियन्सी भन्ने पढ्नु भएको छ काहीँ न काहीँ है? हो, भन्नुहोस् त। तपाईँहरूले काहीँ न काहीँ चाहिँ तपाईँहरूले लेबर इफिसियन्सी पर्छ। मलाई एकजनाले भन्नुहोस् त, लेबर इफिसियन्सी तपाईँहरूले कहाँ पढ्नुभयो अनि त्यो लेबर इफिसियन्सी भनेको के हो भन्ने मलाई एकजनाले भनिदिनुहोस् न।
सर, फ्याक्टर अफ प्रोडक्सनमा हल्का हल्का भन्नुभएको थियो हजुरले फर्स्ट सेममा। त्यसमा चाहिँ अब वर्करले सर्टेन टाइममा कति काम गर्छ, अब जस्तै त्यसको अब इन्कम अनि त्यहाँ वेज, अब स्ट्यान्डर्ड अफ लिभिङ, मोटिभेसन, यस्तै यस्तै कुराहरूले कति डिटरमाइन गर्छ भनेर।
हो, त्यही त मैले भनेको थिएँ जस्तो लाग्छ। लेबर इफिसियन्सी भनेको एउटा कुनै निश्चित समयमा दिएको समयमा कुनै पनि वर्करले गुड एन्ड सर्भिसेस कति उत्पादन गर्छ भनेर भन्यो भने त्यसलाई लेबरको इफिसियन्सी भनिन्छ भनेर भनेको थियो होइन। भनिसकेपछि इफिसियन्सीमा दुईवटा चिज हुनुपर्छ भन्छ कि सामान्यतया इफिसियन्सी हुनको लागि के हुनुपर्छ अरे भने रेसियो हुनुपर्छ। के को त भन्दा इनपुट र आउटपुटको रेसियो हुनुपर्छ है। हाम्रो मार्केटिङ इफिसियन्सीले पनि के भन्छ त भन्दा इफिसियन्सी भनेको के भन्दा डिग्री अफ पर्फर्मेन्स होइन। अब यो पर्फर्मेन्स के को आधारमा मेजर हुन्छ त भन्दाखेरि जति धेरै आउटपुट भयो त्यति धेरै चाहिँ यसको चाहिँ इफिसियन्सी हुन्छ भनेर भन्छ। जस्तो अहिले असार छ, बर्खाको बेला एउटा रोपारको खेत रोप्ने मान्छेलाई रोपार भन्छ, त्यसको इफिसियन्सी कति हो त भनेर भन्यो भने उसले एक दिनमा कति कट्ठा खेत रोप्न सक्छ त भनेर भन्यो भने बल्ल उसको इफिसियन्सी हुन्छ। त्यही भएर इफिसियन्सी हुनको लागि के हुन्छ त जहिले हुने भने degree of performance. Market efficiency भयो भने मार्केट इफिसियन्सी चाहिँ डिग्री अफ मार्केट पर्फर्मेन्स हो। लेबर इफिसियन्सी भन्यो भने डिग्री अफ लेबर पर्फर्मेन्स हुन्छ है। त्यही भएर कोल र उलले अघि हामीले मार्केटिङ फङ्सनमा पनि कुरा गरेका थियौँ। कोल र उलले चाहिँ मार्केटिङ फङ्सन्सलाई तीन भागमा डिभाइड गरेका छन् भनेर हामीले कुरा गरेका थियौँ। त्यस्तै गरी यिनीहरूले परिभाषा दिएका छन्। के भनेका छन् त भन्दा मार्केट इफिसियन्सी चाहिँ के हो अरे भन्दा is the ratio of market output to the market input. कतना इनपुट हालेर त्यसले कति आउटपुट आयो त नि बजारमा भन्यो भने त्यसलाई हामी मार्केट इफिसियन्सी भन्छौँ भनेर भन्छ। यो रेसियो जति धेरै बढी भयो त्यति नै मार्केट इफिसियन्सी बढी छ भन्ने बुझिन्छ। यो रेसियो घट्यो भने त्यसको इफिसियन्सी पनि घट्छ, रिड्युस हुन्छ भनेर भन्छ। एकजना क्लर्क भन्ने मार्केटको ज्ञाताले के भनेका छन् भने मार्केट इफिसियन्सी हुनको लागि तीनवटा कुरा हुनुपर्छ। There should be at least three component भनेर भनेको छ कि। उनले के भने त भन्दा marketing efficiency has been defined as the effectiveness with which market service is performed as the cost at which service is performed. पहिलो के हुनुपर्छ अरे भने marketing service is performed, the cost at which service is performed. अर्को the effect of the cost र अर्को the method of performing the service on production and consumption. भनिसकेपछि there are three component of marketing efficiency. एउटामा मार्केटिङ सर्भिस कसरी पर्फर्म हुन्छ त भन्दा is perform the cost at which service is perform. जसरी सर्भिसलाई हामीले पैसा तिरिरहेका हुन्छौँ त्यसरी नै मार्केटिङ सर्भिस चाहिँ पर्फर्म हुनुपर्छ भन्छ। लिने 1000 रुपियाँ काम गर्ने 600 रुपियाँको भयो भने त्यो मार्केट इफिसियन्सी हुँदैन है भनेर भन्छ। अर्को के हुन्छ त भने इफेक्ट अफ this cost भनेको कन्ज्युमरले कमभन्दा कम मूल्यमा के पाउनुपर्छ त भने बजार वस्तुहरू पाउनुपर्छ भन्छ। यहाँनिर हेर्नुभयो भने consumer at lowest possible price must go hand in hand यो भनेर भन्छ। अर्को the methods of performing the service on production and consumption भयो भने यसलाई भन्छौँ हामी मार्केटिङ इफिसियन्सी। यो तपाईँहरूको नोटमा पनि तपाईँहरूले हेर्नुभयो भने यहाँ पनि त्यही भनेको छ। It is the ratio of market output to marketing input. के हुन्छ भने the efficiency of marketing structure is assessed through एउटा त maximizing fulfillment of objective with given level of resources. हामीसँग भएको कस्ट, हामीसँग भएको रिसोर्सेसको आधारमा हामीले आफ्नो अब्जेक्टिभलाई बढीभन्दा बढी फुलफिल गर्ने चाहिँ मार्केट स्ट्रक्चर इफिसियन्सी हुन्छ, मार्केट इफिसियन्सी। अर्को के हुन्छ त भने expectation of participant from system are met or not. अर्को के हुन्छ भने फार्मरहरूको जहिले पनि के हुन्छ इन्ट्रेस्ट भन्दा quick market clearance and high price for produce. कुनै पनि प्रड्युस छ भने त्यसलाई चाँडोभन्दा चाँडै मार्केट क्लियरेन्स गर्ने र त्यसलाई बढीभन्दा बढी मूल्यमा बेच्ने हुन्छ भने कन्ज्युमरको तर्फबाट हामीले हेऱ्यौँ भने त्यसमा के हुन्छ त भने expect ready availability of product in forms and quality desire at low price.
Sir, slide share नै भएको छैन क्या?
अबै सरी, मैले एउटा मात्रै ग्रुपमा गरेछु क्या है, अहिले काहीँ झुक्किन्छ क्या, दुईटा थियो। अब देख्नुभयो दुइटैले? दुइटैले देख्नुभयो?
Yes sir.
देखियो सर।
ल ओके। मार्केट इफिसियन्सीमा के हुन्छ त भने फार्मरको एउटा एक्सपेक्टेसन हुन्छ, त्यो के हो त भन्दा उचित मूल्यमा अर्थात् बढी मूल्यमा वस्तुलाई चाहिँ चाँडोभन्दा चाँडो बजार पठाउने, बजारमा बिक्री वितरण गर्ने हुन्छ भने कन्ज्युमरको एस्पेक्टबाट हेर्ने हो भने मार्केट इफिसियन्सीमा के हुन्छ त भन्दाखेरि कम मूल्यमा वस्तुहरू एकदमै क्वालिटी र क्वान्टिटीको रूपमा चाहिँ अभाइलेबल हुने भन्ने हुन्छ। भने ट्रेडर्स र अरू फङ्सनारिजहरूको विषयमा कुरा गर्ने हो भने constant and increasing income from their activities of buying and selling. अब होलसेलरहरू छ, रिटेलरहरू छ भने कुनै पनि वस्तुलाई कन्स्ट्यान्ट सेल गर्ने र त्यो सेलबाट चाहिँ के छ भने बढीभन्दा बढी फाइदा कमाउने, बढीभन्दा बढी नाफा कमाउने हुन्छ मार्केटिङ इफिसियन्सीमा। भने अर्को गभर्मेन्टबाटको पक्षबाट पनि हामी इफिसियन्सीको कुरा गऱ्यौँ भने to safeguard interest of three sections in fair proposition for long run welfare of nation. नेसनको वेलफेयरको लागि यो farmers, consumer, traders and other फङ्सनालिटिजहरूको सेफगार्डको उनीहरूको इन्ट्रेस्टलाई एकदमै न्यायोचित तरिकाले चाहिँ अगाडि बढाउने चाहिँ मार्केटिङ इफिसियन्सीमा उद्देश्य हुन्छ। के हुन्छ त भन्दा कम्पोनेन्ट अफ मार्केटिङ इफिसियन्सीको कुरा गर्ने हो भने there are basically three component of marketing efficiency है। मार्केटिङ इफिसियन्सीको चाहिँ तिनवटा कम्पोनेन्ट हुन्छ। एउटा कम्पोनेन्टलाई हामी के भन्छौँ त भने effectiveness with which a marketing service is perform. हामी जुन मार्केटिङ सर्भिसहरू पर्फर्म गरेका हुन्छौँ त्यसको प्रभावकारिता चाहिँ एउटा मार्केटिङ इफिसियन्सीको कम्पोनेन्ट हो। त्यस्तै गरी the cost at which service is provided, कुन मूल्यमा हामीले ती सर्भिसहरू प्रोभाइड गरेका छौँ भन्ने अर्को कम्पोनेन्ट हुन्छ भने अर्को के हुन्छ त भने the effect of cost and methods in performing the service as production and consumption. कुनै पनि वस्तु उत्पादन गर्ने र त्यो वस्तुलाई कन्जम्सनसम्म पुर्याउँदा फेरि कस्टको र अरू मार्केट फङ्सनारिजहरूको पर्फर्मेन्स कस्तो हुन्छ, तिनीहरूको असर कस्तो हुन्छ त भन्ने कुरो चाहिँ तेस्रो कम्पोनेन्ट हुन्छ मार्केटिङ इफिसियन्सीको। यसको बारेमा मैले अघि नै पनि कुरा गरिसकेको थिएँ। यो स्लाइडमा यो चाहिँ क्लार्कले भनेको, क्लार्कले तिनवटा कम्पोनेन्ट हुन्छ भनेर भनेका थिए। त्यो कम्पोनेन्ट चाहिँ के के हुन् त भन्दाखेरि एउटा चाहिँ मूल्यको कुरा हैन, अर्को मार्केटिङ फङ्सनारिज अथवा मार्केटिङ सर्भिसहरूको इफेक्टिभनेसको कुरा, र अर्को चाहिँ के हुन्छ त भने प्रोडक्सन र कन्जम्सनको कुरा। These are the three components of marketing efficiency है। यो भइसकेपछि के हो त इफिसियन्ट मार्केट भनेको हैन? अब हामीले जान्न पर्छ कुनै पनि बजार इफिसियन्ट छ भन्नको लागि के हुनुपर्छ त भने the movements of goods from the producer to consumer at lowest possible price. बुझ्नु भएन? कुनै पनि वस्तु उत्पादन भएको ठाउँबाट उपभोग्य ठाउँसम्म कमभन्दा कम मूल्यमा पुग्छ भने हैन, कमभन्दा कम मूल्यमा पुग्छ भने कन्ज्युमरको साइडबाट with the provision of service derived by the consumer भन्यो भने त्यसलाई भन्छ हामी इफिसियन्ट मार्केटिङ। बुझ्नुभयो नि? त्यसलाई अब हामी के भन्छौँ त भने इफिसियन्ट मार्केटिङ भन्नु भन्छ। कुनै पनि बजार इफिसियन्ट छ भन्नको लागि के हुनुपर्छ त भने वस्तुहरू उत्पादन भएको ठाउँबाट उपभोग्य ठाउँसम्म कमभन्दा कम मूल्यमा पुग्छ भने त्यसलाई भन्छौँ हामी इफिसियन्ट मार्केटिङ है। त्यसलाई अब हामी के भन्छौँ त भने इफिसियन्ट मार्केटिङ भन्छौँ। अब मार्केटिङ इफिसियन्सीलाई हामी दुई तरिकाले एसेस गर्न सक्छौँ। There are two types of assessment methods of marketing efficiency. एउटालाई भन्छौँ हामी technical or physical or operational efficiency भने अर्कोलाई भन्छौँ हामी प्राइसिङ अर एलोकेट इफिसियन्सी। यो टेक्निकल भनेको के हो त भने कस्टको कुरा आउँछ यसमा। यो टेक्निकल, फिजिकल र अपरेसनल इफिसियन्सीको कुरा गर्दाखेरि the cost of performing a function, it deals with the cost of performing the functions. कुनै पनि फङ्सन्सलाई पर्फर्म गर्दाखेरि त्यसमा कतना खर्च लाग्छ भन्ने आधारलाई हेऱ्यौँ भने त्यसलाई भन्छ हामी technical or physical or operational efficiency. जस्तो efficiency is increase with the cost of performing a function per unit of output is reduced. कुनै पनि आउटपुटमा हामीले विभिन्न किसिमका फङ्सन्सहरूलाई कम गऱ्यौँ भने त्यसले के गर्छ त भने मार्केटलाई बढी इफिसियन्सी गराउँछ भनेर भन्छ। जस्तो स्टोरेज, प्रोसेसिङ, ह्यान्डलिङ यो फङ्सनहरूमा हामीले कम खर्च गऱ्यौँ भने त्यसले के हुन्छ त भने that will increase the marketing efficiency भनेर भन्छ। भने अर्को के हुन्छ त भने प्राइसिङ अर एलोकेट इफिसियन्सी। यो किन हुन्छ त भन्दा allocate the farm product either over time, across the space or among the traders, processor and consumer at a point of time. यसले के भन्छ भन्दाखेरि एउटा वस्तु उत्पादन भएको ठाउँबाट उपभोग्य ठाउँसम्म पुग्दाखेरि त्यहाँ के हुन्छ त भने त्यहाँ टाइम लाग्छ, समयको कुरा हुन्छ, बुझ्नुभयो? त्यहाँ के हुन्छ त भने स्पेसका कुराहरू हुन्छन्, अर्थात् प्लेसका कुरा हुन्छन्, चितवन र काठमाडौँका कुराहरू। अनि त्यसमै के हुन्छन् त भने there are different market functionaries, विभिन्न किसिमका मार्केट फङ्सनारिजहरू हुन्छन्। अनि त्यो मार्केटिङ फङ्सनारिजहरूलाई चाहिँ के गर्छौँ भने हामी प्राइसिङ एलोकेट गर्छौँ। त्यसलाई यहाँ भनेको छ this is achieve via pricing the product at different stage. जस्तो उत्पादन गरेको मान्छेबाट होलसेलरमा, होलसेलरबाट फेरि अर्को होलसेलरमा, त्यो होलसेलरबाट रिटेलरमा र रिटेलरबाट कन्ज्युमरसम्म जान्छ नि त। भनेपछि डिफ्रेन्ट स्टेजमा हामी के गर्छौँ त भन्दा we will allocate the pricing of the product at the different stage, different place and different times among the different user भन्यो भने यसलाई भन्छौँ हामी pricing or allocate efficiency. Allocate गर्ने विभिन्न मार्केट फङ्सनारिजहरूलाई मूल्य एलोकेट गरियो भने त्यसले पनि के गर्छ त भने मार्केटिङ इफिसियन्सीलाई एसेसमेन्ट गर्नलाई मद्दत पुर्याउँछ। यहाँसम्म बुझ्नुहुन्छ? बुझ्नुहुन्छ?
Yes sir.
Sir.
अब के भन्ने गरिन्छ भने मैले हिजो अस्तिको क्लासमा पनि भनेको थिएँ, प्राइसिङ इफिसियन्सी कसरी एचिभ हुन्छ त होइन भन्दाखेरि एउटा कुरा त के हुन्छ भने दुईवटा ठाउँमा प्राइस डिफरेन्स चाहिँ के हुनुपर्छ भने do not exceed the transportation cost. जस्तो चितवन र काठमाडौँमा कुनै पनि वस्तुको मूल्य तुलना गर्दाखेरि त्यसले ट्रान्सपोर्टेसन कस्टलाई एक्सिड गर्नु हुँदैन। मैले अस्ति पनि भनेको थिएँ। Intra year price rise is not more than storage cost होइन। जस्तो आजभन्दा 6 महिना अगाडि मैले आलु उत्पादन गरेर त्यसलाई स्टोरेज गरेको थिएँ र अहिले आएर मैले त्यो आलु बेच्दैछु, त्यसको मूल्य निर्धारण गर्दैछु भने त्यो मूल्यमा फरक चाहिँ के हुनु हुँदैन भने the intra year price is not more than storage cost, storage cost भन्दा बढी हुनु हुँदैन। त्यो भयो भने चाहिँ के हुन्छ भने प्राइसिङ इफिसियन्सी will not be achieved. र अर्को के हुन्छ त भने price difference between forms of the product do not exceed processing cost. त्यस्तो भयो भने के हुन्छ त भने मान्छेले गहुँको पिठो किन्दैन के, मान्छेले के गर्छ त भन्दाखेरि अब गहुँ नै किन्छ अनि आफै पिसाउँछ। हेर्नुहोस्, यदि त्यसको प्रोसेसिङ कस्ट भन्दा बढी लाग्यो भने, प्रोसेसिङ कस्ट भन्दा मूल्य बढी भयो भने डिफरेन्स, मान्छेले के गर्छ त भने अब चामल किन्दैन के, मान्छेले धान किन्छ, धान किनेर बरु त्यसलाई आफैले पिसाउँछ, कुटाउँछ। त्यही भएको हुनाले तिनवटा कुरा हुनुपर्छ, तिनवटा कन्डिसन। एउटा price difference between spatially separate market do not exceed transportation cost हुन्छ भने, अर्को के हुन्छ त भने intra year price is not more than storage cost. र अर्को के हुन्छ भने price difference between forms of product do not exceed processing cost. यो हुनुपर्छ। ठिक छ, ठिक छ नि हैन? ओके। के हुन्छ भने यो अघिको एसेसमेन्ट त हामीहरूको थ्योरिटिकल एसेसमेन्टको कुरा भयो, तर इम्पेरिकल्ली पनि के हुन्छ भने we can assess the marketing efficiency. एउटालाई भन्छौँ ratio of output to input approach है, जसलाई हामी जेनरल एप्रोच पनि भनेर भन्छौँ। अघि नै कोल एन्ड वुलको डिफिनेसनको कुरा गरेको थियौँ। The ratio between output and inputs, market output र मार्केट इनपुटको रेसियोलाई चाहिँ हामी के भन्छौँ त भने मार्केट इफिसियन्सी भन्छौँ भनेर। यसले के भन्छ भने a reduction in cost for the same level of satisfaction or increase in the satisfaction at a given cost result in improvement in efficiency हैन। कि त कस्ट घट्न पर्यो, कस्ट घट्न पर्यो, सेम लेभलको सेटिस्फ्याक्सन छ, त्यो लेभलको सेटिस्फ्याक्सन पाउनलाई के हुनु पर्यो, कि त कस्ट घट्न पर्यो, कि त के हुनु पर्यो भनेको छ भने कस्ट चाहिँ सेम छ, गिभन छ, त्यसमा चाहिँ के हो भने सेटिस्फ्याक्सन चाहिँ बढ्न पर्यो भने त्यो केसमा मात्रै के हुन्छ भने the efficiency, marketing efficiency will improve. यो भनेको के हो त भने सेम लेभल अफ इफिसियन्सी पाउने भन्ने तपाईँले इन्डिफरेन्स कर्भ पढ्नु भएको छ है, तपाईँहरूले इन्डिफरेन्स कर्भ पढ्नु भएको छ, अनि तपाईँहरूले आइसोक्वान्ट पढ्नु भएको छ हैन। यसले के भन्छ भने कस्ट चाहिँ 100 रुपियाँ नै लाग्यो, सरी लेभल अफ सेटिस्फ्याक्सन चाहिँ 100 युनिट नै हो, तर के हुनसक्छ भने यसमा कस्ट कम हुनसक्छ। तपाईँले 10 रुपियाँमा पाउनुहुन्थ्यो भने त्यो 8 रुपियाँमा पाउनुभयो भने अब मार्केटिङ इफिसियन्सी बढ्छ, एउटा त्यो भन्छ। अर्को के भन्छ त भने सेटिस्फ्याक्सन लेभल बढ्ने, 100 युनिटबाट 120 युनिट बढ्ने, तर त्यसमा लाग्ने कस्ट चाहिँ के हो त भने आरएस 100 नै भयो भने पनि के हुन्छ भने मार्केटिङ इफिसियन्सी will improve. अब यसलाई चाहिँ न्युमेरिकल्ली के हुन्छ त भने ई भनेको लेभल अफ इफिसियन्सी चाहिँ कसरी मेजर हुन्छ त भने O upon I into 100। त्यो भनेको भ्यालु एडेड टु ओ भनेको चाहिँ भ्यालु एडेड भनेको आउटपुट भयो, आई भनेको इनपुट भनेको कस्ट भयो हैन। Output upon cost into 100 गर्यो भने यसलाई भन्छौँ हामी ratio of output to input approach हैन। यसमा के हुन्छ भने the difference in price at farm level and that at the retail level may be used to measure value added. कति भ्यालु एडेड भयो त, कति भ्यालु एडेड भयो त भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउँछौँ त भने फार्म गेट प्राइसको डिफरेन्स र कन्ज्युमरको चाहिँ प्राइसको डिफरेन्सलाई हेऱ्यौँ भने त्यसले कति भ्यालु एड गर्यो भन्ने थाहा हुन्छ है। अर्कोलाई भन्छ हामी Shepherd formula of marketing efficiency. तपाईँले सेफर्ड फर्मुला भन्ने कतै सुन्नु भएको थियो कि नै? सुन्नु भएको थियो कि नै?
सुनेन सर।
ओके, यो सेफर्ड फर्मुलाले चाहिँ के भन्छ त भने यो पनि रेसियो नै हो। के को रेसियो हो त भन्दा the ratio of total value of goods marketed to the marketing cost is used as measure of marketing efficiency. Shepherd फर्मुलाले के भन्छ त? तपाईँहरूले सेफर्ड फर्मुला भनेर तपाईँहरूले एलपिएममा सुन्नुभयो होला।
त्यो ब्याङ्कको हाम्रो लसिङ सबै हेड अफिसको महाको।
तपाईँहरूले सेफर्ड फर्मुला भनेर उता एलपिएममा पढ्नु भयो होला, कतै न कतै
अनि हाम्रोमा
पढ्नु भएन?
सबै हालेको उता हेड अफिसकोमा।
ओके, यसले के भन्छ त भने यो पनि रेसियो नै हो, तर कस्तो रेसियो त भन्दा total value of goods marketed, total value कति मूल्य हो त नि, त्यो भनेको रिटेल प्राइस, बुझ्नु भएन? Total value of good marketed भने त्यो के हो भने रिटेल प्राइसको चाहिँ केसँग रेसियो त भन्दाखेरि तपाईँको चाहिँ त्यो प्रोडक्ट त्यहाँ पुर्याउनुको लागि कति पैसो लाग्यो त नि भनेको मार्केटिङ कस्ट कति लाग्यो भन्ने रेसियोको आधारमा हामीले मार्केटिङ इफिसियन्सी क्यालकुलेट गऱ्यौँ भने त्यसलाई भन्छौँ सेफर्ड फर्मुला। यसले के दिन्छ त भन्दा this methods eliminate the problem of measurement of value added. अब भ्यालु एड कति भयो, फार्मगेट प्राइसबाट कन्ज्युमर प्राइससम्म जाँदा कति भ्यालु एड भयो भन्ने कुराको तनाव चाहिँ यसले लिँदैन। यसले के गर्छ त भने डाइरेक्ट रिटेल प्राइस लिन्छ र त्यो रिटेल प्राइससम्म पुर्याउँदाखेरि कति पैसो खर्च भयो भन्ने कुरा चाहिँ यसले गर्छ, हैन। Total value of goods includes retail sale price or consumer purchase price. मैले भनेको थिएँ नि, रिटेल सेल प्राइस र अर्थात् कन्ज्युमरले तिरेको मूल्यको कुरा गर्छ टोटल भ्यालुले भने मार्केटिङ कस्ट चाहिँ के हो त भने real cost incur including some market इन्टरमिडिएरिजहरूले कति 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 पैसा लाग्यो, किसानकोबाट उपभोक्तासम्म पुग्दाखेरि कति खर्च लाग्यो भन्ने कुरा एकाउन्ट लिन्छ भन्छ। त्यही भएको हुनाले यो भने के हो त marketing efficiency is equal to V upon I minus one. अब यो -1 चाहिँ के हो भने फर्मुला मिलाउनको लागि राखेको हो जस्तो लाग्छ मैले। त्यही भएर सेफर्ड फर्मुला कतै सुन्नु भएको थियो भनेको थिएँ। एलपिएमको सेफर्ड फर्मुलामा पनि यस्तै -1 कि कति के के गर्थ वेट कि के भनेर बाख्राको तौल सौल उमेरको आधारमा तौल कति हुने भन्ने चाहिँ एउटा फर्मुला छ, त्यसमा पनि एउटा त्यस्तो केही छ।
नम्बर छ नि।
त्यही भएर यसमा चाहिँ के हुन्छ त भने V upon I minus one into 100, यो चाहिँ फर्मुला हो। यसले के गर्छ त भन्दाखेरि यसको इम्पोर्टेन्स, यो फरक अघिल्लोचोटिको चाहिँ यो रेसियो अफ आउटपुट इनपुट एप्रोचमा फरक चाहिँ के हो त भन्दाखेरि it eliminates the problem of measurement of value added. कति भ्यालु एडेड भयो भन्ने प्रब्लमलाई चाहिँ यसले के गर्छ, इलिमिनेट गर्छ
जेठको महिनाको तपाईँले हालेको।
है। अर्को के छ त भने एउटा आचार्य एप्रोच भन्ने छ। मैले अस्ति पनि हिजो पनि भनेको थिएँ तपाईँहरूलाई। यो आचार्य एप्रोचले के कुरा गर्छ त भन्दाखेरि यसले बेसिकली चारवटा कुरा गर्छ यो आचार्य एप्रोचले है।
त्यही अनुसारले म गरिदिनु पऱ्यो।
यसले चारवटा कुराको विचार गर्छ
त्यो कस्तो हाल्नु लागेको त्यहाँबाट?
है। एकैछिन है।
सेवा गर्नु।
ओके, यसले चारवटा कुरा भन्छ। यसले के भन्छ त भने यदि मार्केटिङ कस्ट हायर भयो भने मार्केटिङ इफिसियन्सी चाहिँ कम हुन्छ भनेर भन्छ कि। मार्केटिङ कस्ट भनेको के हो त भने वस्तुहरू उत्पादन भएको ठाउँबाट उपभोग्य ठाउँसम्म पुर्याउँदाखेरिको जति कस्टहरू हुन्छ नि, त्यो कस्ट यदि बढी भयो भने, if total marketing cost is higher, lower the marketing efficiency भनेर भन्छ। अर्को यसले के भन्छ त भन्दाखेरि यदि मार्केट मार्जिन चाहिँ बढी भयो भने के हुन्छ त भने मार्केटिङ इफिसियन्सी पनि कम हुन्छ भनेर भन्छ। यसले अर्को के भन्छ त भने यदि कन्ज्युमरले बढी मूल्य तिर्यो भने, if price paid by the consumer is higher, the marketing efficiency जुन छ त्यो कम हुन्छ भनेर भन्छ। यसले एउटा मात्रै त्यो सिचुएसनको कुरा गर्छ जहाँनिर यदि फार्मरले बढी मूल्य पाए भने के हुन्छ त भने मार्केटिङ इफिसियन्सी चाहिँ हायर हुन्छ भनेर भन्छ। त्यसैले तिमीले त्यसैको आधारमा यो चारवटा कम्पोनेन्टलाई मध्यनजर गरेर फेरि सुन्नु होला, मार्केटिङ कस्ट बढी भयो भने मार्केटिङ इफिसियन्सी कम हुन्छ, मार्केट मार्जिन बढी भयो भने इफिसियन्सी कम हुन्छ, कन्ज्युमरले मूल्य बढी तिर्यो भने मार्केटिङ इफिसियन्सी पनि कम हुन्छ, तर फार्मरले बढी मूल्य पायो भने के हुन्छ त भने मार्केटिङ इफिसियन्सी हाई हुन्छ भनेर। त्यसैको आधारमा यिनले के भने त भन्दाखेरि आचार्य एप्रोचले के भने त भन्दा marketing efficiency is equal to FP भनेको price received by the farmers upon market margin plus marketing cost भयो भने यसलाई भन्छौँ हामी मार्केटिङ इफिसियन्सी। त्यसैले यसले के भन्छ त भन्दा this methods consider the price received by the farmers in calculation of marketing efficiency. बजारमा कुनै पनि बजार इफिसियन्ट छ कि छैन भन्ने कुरा केले निर्धारण गर्छ त भने तिनवटा कुराले निर्धारण गर्छ। एउटा त किसानले कति मूल्य पायो भन्ने कुराले प्राथमिकताका साथ त्यहाँ मार्केट मार्जिन कति छ र त्यहाँ मार्केटिङ कस्ट कस्तो छ भन्ने यो कुराले चाहिँ निर्धारण गर्छ भनेर भन्छ। त्यही भएर while calculating the marketing efficiency of different marketing channel, यसले के भन्छ त time, place and forms of the commodity at the beginning and end of channel should be the same in all marketing channel which are being compared. सबै मार्केटिङ इफिसियन्सी कति छ त भनेर कम्पेयर गर्नको लागि यसमा चाहिँ के हुन्छ रे त भन्दाखेरि यहाँ चितवनबाट काठमाडौँ कुनै प्रडक्ट पुऱ्याएको छ भने त्यो प्रडक्टको फर्ममा चेन्ज हुनु हुँदैन भनेर भन्छ। मार्केटिङ च्यानलको सुरुवात र मार्केटिङ च्यानलको अन्त्यसम्म चाहिँ के छ भने there should be the same in all marketing channel, कोमोडिटीको firms एउटै हुनुपर्छ भन्ने कुरा गर्छ। बुझ्नुहुन्छ? मार्केटिङ इफिसियन्सी यति नै हो, बुझ्नुहुन्छ?
हजुर सर।
अब तपाईँहरूले मार्केट स्ट्रक्चर भन्ने पढ्नु भयो कि नै? मलाई सोध्न मन लागेको तपाईँहरूलाई मार्केट स्ट्रक्चर भनेर पढ्नुभयो?
छैन सर।
पढ्यो होला कि तपाईँ जे पनि पढेको होइन भन्नुहुन्छ, पढ्नु होला कि? पढ्यो भने पढेको त भनेर भन्नु न। मार्केट स्ट्रक्चरको बारेमा अलिअलि कुरा गर्नुभएको हुनुपर्छ प्रसिद्ध सरले, मलाई त्यस्तो लाग्छ।
पढेको मोनोपोलिस्टिकहरू।
त्यो त market structure on the basis of degree of competition हो, बुझ्नुभयो नि तपाईँले पढेको। डिग्री अफ कम्पिटिसनको आधारमा there are two types of market structure होइन, एउटा पर्फेक्ट अर्को इम्पर्फेक्ट। इम्पर्फेक्टमा तिन किसिमको हुन्छ भन्ने पढ्यो होला नि?
पढेको हो सर।
हो, ल ठिक छ। त्यसमा मैले मेहनत गर्न परेन, तपाईँहरूले यो चाहिँ पढ्नु होला। त्यसो भए कम्पोनेन्ट अफ मार्केट स्ट्रक्चर भन्ने छ, there are 5 component of market structure होइन।
एउटालाई भन्छ कन्सन्ट्रेसन अफ मार्केट पावर, अर्को degree of product differentiation, condition for entry of firms in market, यो त तपाईँ जानिहाल्नुहुन्छ। फ्लो अफ मार्केट इन्फर्मेसन यो पनि तपाईँलाई थाहा छँदैछ। डिग्री अफ इन्टिग्रेसन यो पनि तपाईँलाई थाहा छँदैछ होइन। त्यो भएर तपाईँले पढ्नु होला। अब म चाहिँ गभर्मेन्ट इन्टरभेन्सन भन्ने छ, यो चाहिँ अलिक गतिलो गरेर पढाउँछु। यसमा चाहिँ अलिकति तपाईँहरूलाई गभर्मेन्ट इन्टरभेन्सन जस्तो सब्सिडीका कुरा, ट्याक्सेसनका कुरा होइन, अनि त्यसपछि गएर गभर्मेन्टले जस्तो मूल्य तोक्ने कुरा हुन्छ क्या, प्रोडक्ट प्राइसिङ होइन, role of government in product pricing भनेको जस्तो फ्लोर प्राइसका कुरा, सिलिङ प्राइसका कुरा। जस्तो तपाईँहरूलाई थाहा छ नि, अहिले नेपाल सरकारले चाहिँ चिनी 90 रुपियाँ किलोभन्दा माथिमा बेच्न पाइँदैन भनेको छ। अहिले नेपाल सरकारले धान जुन छ नि किसानको 2400 रुपियाँ क्विन्टलभन्दा कममा बेच्न पाइँदैन भनेको छ। त्यो भनेको फ्लोर प्राइस। बढीमा बेच्न पाइँदैन भनेको 90 रुपियाँभन्दा बढीमा चिनी बेच्न पाइँदैन भने सिलिङ प्राइस होइन, त्यो कुराहरू छ। अनि त्यसपछि गएर गभर्मेन्टले ट्याक्सका कुराहरू, सब्सिडीका कुराहरू गर्छ। अब यो चाहिँ म तपाईँहरूलाई अलि राम्रोसँग पढाउँछु। अनि त्यसपछि गएर अनि हाम्रो अलिकति गफ छ कोअपरेटिभको बारेमा। यो कोअपरेटिभ त अब तपाईँहरूलाई धेरै थाहा छ, मैले त्यति धेरै भन्नै पर्दैन जस्तो लाग्छ, तैपनि यसलाई 1-2 दिन खर्च गरौँला। अब कम्प्लिट मैले 4 दिन पढाएँ भने, 4 दिन होइन भनेको 4 घन्टा, उस्तै परे 5 घन्टा अब मैले पढाएँ भने मैले भ्याउँछु तपाईँहरूको कोर्स। ठिक छ? ठिक छ कि नै?
हजुर सर।
हुन्छ सर।
ल यति गरौँ, मेरो अलिक घाँटी पनि दुखिरहेको के भएछ, अब अरू कुरा पछि गरौँला नि त है।